Why was the epistle to James questioned, right? किन चाहिँ याकुबको पुस्तकलाई प्रश्न उठाएको थियो, यसलाई डाउट गरेको थियो? पवित्र आत्माद्वारा प्रेरणा भएको होइन किताब, लाइक अरू किताबहरू थियो, स्युडोएपिग्राफा होइन, अपोक्राफा, यिनीहरू जस्तै किताब हुनसक्छ भन्ने एउटा प्रश्न उठाएको थियो, राइट? त्यहाँ क्राइटेरियाहरू हामीले हेरेको थियौँ पहिला है। तर जेम्सको पुस्तकलाई किन प्रश्न उठाएको थियो, अब हामी हेर्नेछौँ राम्रोसँग। The Epistle of James was questioned by some Christian in early church. सुरुको क्रिस्चियनहरूले, फर्स्ट सेन्चुरी, सेकेन्ड सेन्चुरीतिरको मानिसहरूले उनीहरूलाई प्रश्न उठाएकै थियो, राइट? क्वेसन उठाएको थियो क्रिस्चियनहरूले जेम्सको पुस्तकलाई। Not because it contains false teaching, यसको अर्थ होइन कि यो झुटो यहाँनिर कन्टेन्ट यहाँनिर झुटो छ भनेर चाहिँ होइन, झुटो विषयहरू यहाँनिर राखेको छ भनेर चाहिँ होइन, तर बट अफ इट्स अथरसिप, यसको के हो अथरसिप, राइटर चाहिँ को, कसले लेखेको, यो सम्बन्धित चाहिँ प्रश्न उठेको थियो। अब हेर्नेछौँ इच रिजन, प्रत्येक रिजनहरू हेर्नेछौँ किन यो जेम्सको पुस्तकलाई प्रश्न उठाएको थियो, प्रश्न उठाउने लायकको छ यो किताबहरू। जस्तै गस्पललाई प्रश्न उठाउने लायकको छैन, त्यसलाई भन्छ होमोलोगुमिना, राइट? त कतिवटा पुस्तकहरू छ जो चाहिँ नमिलेको नमिलेको जस्तो कन्ट्राडिक्ट छ, नमिलेको कारणले गर्दा प्रश्न उठाएको थियो। नम्बर 1 चाहिँ अनसर्टेन्टी एबाउट अथरसिप, लेखन्तबारे अनिश्चितता छ, निश्चित छैन, अनसर्टेन्टी। नम्बर 1 चाहिँ के छ? Uncertainty about authorship. Authorship भन्नुको मतलब लेखन्तबारे अनिश्चितता, निश्चित छैन कसले लेखेको, जसले लेखेको छ त्यसको कुनै निश्चित नहुँदाखेरि चाहिँ अब यो जेम्सले लेखेको हो के त, यसमा कुनै प्रकारको यो जेम्सले लेखेको जस्तो छैन यो किताब, त्यही भएर चाहिँ प्रश्न उठाएको हो। ओके, नम्बर 1 रिजन के छ? अनसर्टेन्टी एबाउट अथरसिप। अथरसिपको चाहिँ प्रब्लम हो, कसले लेखेको यो, जो पायो त्यो लेखेको त एक्सेप्ट गर्नु मिल्दैन, राइट? जब हामी जेम्स 1:1 हेऱ्यौँ भने जेम्स के छ? Servant of God and the Lord Jesus Christ. कुन चाहिँ जेम्स हो? जेम्स बाइबलमा कतिवटा छ, राइट? बाइबलमा थुप्रो छ। यो जेम्स परमेश्वरको के भन्छ? दास, यीशु ख्रीष्टको दास, परमेश्वरको दास जेम्स भनेर आफूलाई के भयो आइडेन्टिफाई गरेको छ आफूलाई। तर कुन चाहिँ जेम्स हो? जेम्सहरू कतिवटा देखाएको छ बाइबलमा? जेम्स यीशु ख्रीष्टको एउटा भाइ भयो जेम्स, अर्को जेम्स त सन अफ जबेडी छ, सन अफ अल्फायस। अब कुन चाहिँ जेम्सलाई भनेको? अब यो जिसस क्राइस्ट ब्रदर्स भनेको भए नै हुन्थ्यो, अब खालि परमेश्वरको सर्भेन्ट भनेर मात्रै छ, राइट? त्यही भएर चाहिँ कसले लेखेको यो जेम्सहरू? सन अफ जबडीले लेखेको हो कि सन अफ अल्फानसले लेखेको हो कि कसले लेखेको, कुनै पनि क्लु छैन यहाँनिर। त्यो क्लु नहुँदाखेरि चाहिँ त्यो समस्या कसले लेखेको, यो अथरसिपमा प्रब्लम भयो। त्यही भएर चाहिँ यो जेम्सको पुस्तकलाई क्वेसन गरेको थियो, right? The author identify himself simply as a James the servant of God, परमेश्वरको दास भनेर मात्रै गरेको छ। अरू त यहाँ कोही पनि लेखेको छ, son of Zebedee, brother of Jesus भनेर पनि लेखेको छैन, सन अफ अल्फानस पनि लेखेको छैन। खालि के लेखेको छ? जेम्स मात्रै लेखेको छ, परमेश्वरको दास भनेर। देयरफोर त्यही कारणले गर्दाखेरि चाहिँ some early Christian were uncertain about who wrote the letter. त्यही भएर चाहिँ सुरुको विश्वासीहरूले प्रश्न उठाएको थियो, यस कुनै निश्चित नहुँदाखेरि चाहिँ कसले लेखेको यो पत्र भनेर चाहिँ थाहा नहुँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ उनीहरूले प्रश्न उठाएको हो यो जेम्सको पुस्तकलाई चाहिँ। नम्बर 1 रिजन के छ, किन चाहिँ जेम्सको पुस्तकलाई प्रश्न उठाएको भन्दाखेरि चाहिँ यसको चाहिँ लेखन बारे निश्चितै छैन, अनिश्चित छ, कसले लेखेको। त्यही भएर चाहिँ उनीहरूले यसलाई प्रश्न उठाएको थियो, चर्चमा पढ्नुको यो उचित छ कि छैन भन्ने कुरामा चाहिँ। Number 2, apparent conflict with Paul's teaching on faith. Okay, faith सम्बन्धित आज पाउलको जुन शिक्षा छ फेथ सम्बन्धित, त्योसँग चाहिँ के हो, कन्फ्लिक्ट छ, मिलेको छैन। ओके, नम्बर 2 मा चाहिँ फेथ। ओके, भन्नुको मतलब एपिरेन्ट कन्फ्लिक्ट भनेको चाहिँ हेर्दा झलक्कै देखिने के हो, नमिलेको, अनमेल छ कसो पाउलको शिक्षासँग, के को विषयमा, फेथमाथि।
ओके, जेम्सले चाहिँ पाउलको जुन प्रकारको फेथ, जुन उनीहरूको टिचिङ छ, पाउलले टिचिङ गरेकोमा, तर जेम्सले अर्कै कुरा गरेको छ, त्यो नमिलेको थियो। त्यसलाई चाहिँ एपिरेन्ट कन्फ्लिक्ट, हेर्दाखेरि त्यहाँनिर कन्फ्लिक्ट देखिन्छ, लडाइँ देखिन्छ, एकअर्कामा नमिलेको, राइट? पाउलको शिक्षा फेथ सम्बन्धित, विश्वास सम्बन्धित के छ, पाउलको जुन टिचिङ छ फेथको बारेमा, त्यो चाहिँ डिफरेन्ट छ जेम्समा। ओके, अब यसको मुनि हेर्दैछ यसलाई के छ त्यहाँ। One of the main reason, main यो रिजन चाहिँ के हो, जेम्स वाज डिस्कस, यो जेम्स याकुबको पुस्तक चाहिँ छलफल गरेको, डिस्कस गरेको थियो, वाज it's statement. कुन चाहिँ स्टेटमेन्ट भन्दाखेरि चाहिँ the person is justified by works and not by faith alone. याकुबको पुस्तक 2:24मा हेऱ्यो भने तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिरहेछ, विश्वासद्वारा मात्र होइन। अब विश्वासद्वारा मात्र होइन, तर कामद्वारा पनि मानिस धर्मी ठहरिन्छ। हामी लास्टमा justification by faith alone, right? खालि विश्वासद्वारा मात्रै के हुन्छ, मानिस धर्मी ठहरिन्छ त। तर जेम्सले के भन्दैछ, विश्वासद्वारा मात्र होइन, तर कामद्वारा पनि भन्दैछ। त्यही भएर चाहिँ यो एपिरेन्ट कन्फ्लिक्ट भयो, पाउलसँग मिलेन। त्यही भएर चाहिँ यो चाहिँ अब फेरि यसको के छ, अथरसिप पनि को हो को, अथरसिप पनि को हो को, नामै दिएको छैन। अथरसिप प्रब्लम छ, कसले लेखेको भन्ने प्रब्लम छ, ठिक्कै कन्फ्लिक्ट छ, पाउलको टिचिङ छैन, जो पाउल चाहिँ परमेश्वर आफैले के गरेको, चुनेको। ऊ अपोस्टल not by main भनेको छैन, परमेश्वर स्वयंद्वारा नै उसलाई चुनिएको व्यक्ति। अनि पाउलको त 100% रङ हुनु सक्दै सक्दैन। त्यहाँदेखि क्वेसन कहाँ आउँछ भन्दाखेरि चाहिँ जेम्सको पुस्तकमा आउँछ। त्यही भएर चाहिँ जेम्सलाई चाहिँ हटाउँ। अब यो चाहिँ के छ, प्रेरित भएर लेखेको होइन, अपोस्टलिक अथरसिपसँग मिल्दै छैन, यिनीहरूको डक्ट्रिनसँग मिल्दै छैन, त्यही भएर चाहिँ यसलाई हटाउँ भनेर चाहिँ मानिसहरूले यसलाई क्वेसन रेज गरेको। ओके, क्रिस्टल के रहेछ, पर्सन चाहिँ is justified by work and not by faith alone भनेको छ। मानिस चाहिँ के चाहिँ व्यक्ति चाहिँ विश्वासद्वारा मात्र होइन, तर कामद्वारा पनि धर्मी ठहरिन्छ भनेको छ जेम्सको 2:24ले। अन्त यो त पाउलसँग त पुरै मिलेन। अन्त मिलेनपछि त पाउललाई त 100% परमेश्वरले एक्सेप्ट गरेकोलाई त राख्नु पर्छै पर्छ। अन्त निकाल्ने भनेको को हो भन्दाखेरि चाहिँ जेम्सको पुस्तक। अब फेरि जेम्सको के छ, परमेश्वरको पुत्र भाइ भनेर लेखेको भए पनि त अथवा, तर अब परमेश्वरको भाइ पनि लेखेको छ, जस्ट सर्भेन्ट अफ गड भन्दैछ, त्यस्तो भन्ने त कति छ त, राइट? म पनि पास्टर भन्ने त कति छ त नि अब, राइट? म अगमवक्ता हो भन्ने कति छ त। अब कसरी चाहिँ एक्सेप्ट गर्ने? त्यही भएर चाहिँ यसलाई के गरिदियो, बेस्ट वे चाहिँ के हो, जेम्सको पुस्तकलाई हटाइदियो भनेर चाहिँ उनीहरूले कन्फ्लिक्ट भएको। ओके, त्यही कारणले गर्दाखेरि चाहिँ सम रिडर्स थट, केही रिडर्सहरूले बुझे कि this contradicted the teaching of Paul the apostle that people are justified faith apart from work of the law, right? रोमी 3:28मा पढ्नु त।
कारण व्यवस्थाका कामहरूको पालन बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भनी हामी ठान्दछौँ।
पाउलको पत्र रोमी त विश्वासद्वारा, व्यवस्थाको काम धन्दाले होइन, राइट? हाम्रो कुनै पनि कामले हामी स्वर्ग जाँदैनौँ। हामी काम गर्छौँ, त्यो त मैले प्रभुलाई पाएको छु भनेर एउटा विटनेसको लागि हामी गुड वर्क्स गर्छौँ, राम्रो काम चाहिँ विटनेसको लागि गर्छौँ। अनि सेकेन्डली एउटा ह्युमेनिटीको लागि गर्छौँ, मानवता हो। मानव भएपछि कसैलाई हेल्प गर्नै पर्छ, चाहे क्रिस्चियन हो कि हिन्दू होस्, यो मानवताले गर्ने चिज हो, राइट? है, यो कुराले गर्दा पाउल र जेम्सको पुस्तकमा कन्ट्राडिक्ट भएको कारणले गर्दाखेरि यसलाई प्रश्न उठाएको थियो। पाउललाई त रिजेक्ट गर्नु मिल्दै मिल्दैन, मैले भनिहालेँ। परमेश्वर स्वयंले के छ, तिमी जेन्टाइल्सहरूको के हो, युजफुल भेसल्स हो, जेन्टाइल्सहरूको लागि, अन्य जातिहरूको लागि चुनेको हो। अनि परमेश्वर स्वयं बोल्नु भएको व्यक्तिको किताब त रङ हुन सक्दैन। तर प्रब्लम कहाँ हुनुहुन्छ, जेम्समा, किनभने जेम्सको को हो को जेम्स भए त्यो बाइबलमा नभएको जेम्स पनि हो कि कोही पनि दिएको छैन, स्पेसिफिक केही पनि टाइटल दिएको छैन, राइट? त्यही भएर चाहिँ यसलाई चाहिँ फ्याँक्नुपर्छ भन्ने विचार आएको, क्वेसन गरेको। नम्बर 3मा चाहिँ लिमिटेड अर्ली सर्कुलेसन।